मुख्यमन्त्री नियुक्त गरिएको कारणले नेपालको संविधान 2072को धारा 133को उपधारा 2 र 3 बमोजिम परमादेश र उत्प्रेषणको रिट मार्फत बदर घोषित गर्नको लागि रिट निवेदन दायर गर्नुभएको थियो। श्रीमान, मुद्दाको तथ्य यस्तो रहेको छ। श्रीपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो। श्रीमान, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न श्रीपालले विक्रमसम्म 2072 साल असोज 3 गते संविधानको सभाबाट नयाँ संविधान जारी गरेको हो। श्रीमान, संविधान सभाबाट जारी भएको संविधानले भूपाललाई स्वतन्त्र, अविभाज्य, गणतन्त्रात्मक, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्था कायम गर्यो। श्रीमान, संविधान सभाबाट जारी भएको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र श्रीपालको भएको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी पहिलो पटक 3 तहको व्यवस्था गरेको छ। श्रीमान, श्रीपालको राज्य शक्तिको प्रयोग सङ्घ।